एमाले नेता प्रदीप ज्ञवालीले सरकारको गाडीले एक्सिलेटर थिच्ने मात्रै नभई कहिलेकाहीँ ब्रेक लगाउनु पर्ने भनाइमा प्रधानमन्त्री बालेनको जवाफ, हामी एक्सप्रेस वेमा गुडिरहेका छौं, गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनमा सम्बोधन गर्दै प्रधानमन्त्री बालेनले सरकार आफ्नो लक्ष्यतर्फ दृढतापूर्वक अघि बढिरहेको बताउनु भएको छ। एमाले नेता प्रदीप ज्ञवालीले सरकारलाई आवश्यक पर्दा ब्रेक पनि लगाउनु पर्ने सुझाव दिएपछि प्रधानमन्त्रीको जवाफ त्यसतर्फ लक्षित देखिएको थियो। उहाँले सरकारलाई स्थानीय सडकमा गुड्ने गाडीसँग तुलना गर्न नमिल्ने बताउँदै आफ्नो नेतृत्वको सरकार स्पष्ट गन्तव्यसहित एक्सप्रेस वेमा अघि बढिरहेको दावी गर्नुभएको छ। गन्तव्य हासिल नभएसम्म ब्रेक लगाउने आवश्यकता नरहेको उल्लेख गर्दै उहाँले सरकार नियन्त्रित र सही दिशामा रहेको बताउनुभयो। लोकल रोडमा हिँड्ने गाडीलाई मोड, घुम्ती र अन्य सवारीको चिन्ता हुन्छ। हाम्रो गाडी एक्सप्रेस वेमा छ, गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, त्यसअघि होइन, प्रधानमन्त्रीले भने। महाधिवेशनमा केही वक्ताहरूले जनमत हावा जस्तै परिवर्तनशील हुने भन्दै सरकार र रासोपालाई सचेत रहन सुझाव दिएका थिए। त्यसको जवाफमा प्रधानमन्त्रीले रासोपाले सामान्य प्रभाव नभई राजनीतिक धार नै परिवर्तन गरेको दावी गर्नुभएको छ। उहाँले जनमतलाई केवल हावासँग तुलना गर्न नमिल्ने भन्दै रासोपाले ल्याएको परिवर्तनलाई बाढीले खोला आफ्नो मूल धारमा फर्काएको अवस्थासँग तुलना गर्नुभयो। हामीले सानो हावा चलाएका होइनौं, बाढी ल्याएर खोला नै फर्काएका हौं। एकपटक सही दिशामा फर्किएको खोला निरन्तर त्यही मार्गमा बगिरहन्छ, उहाँले भन्नुभयो। प्रधानमन्त्रीले जनताले परिवर्तनका पक्षमा दिएको समर्थन स्थायी प्रकृतिको रहेको दावी गर्दै सरकार र रासोपा आफ्नो लक्ष्यप्रति विश्वास रहेको बताउनु भएको छ।